कान्तिपुर डायरीका साथमा म दिवा। इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली टोलीले अहिले मेरीलिबोन क्रिकेट क्लब एमसीसीसँग प्रतिस्पर्धा गर्दैछ। लर्ड्समा जारी खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले सामान्य प्रदर्शन गरेको छ। यो खबर तयार पार्दासम्म उसले 8 ओभरको समाप्तिमा 1 विकेट गुमाएर 33 रन बनाएको छ। अनिल मण्डल 1 रन बनाएर आउट भएका छन्। नेपाल बेलायत सम्बन्धको 200 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण म्याचलाई नेपालले वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेदरल्याण्ड्स विरूद्धको खेलको तयारीका रूपमा समेत लिएको छ। एक साता लामो इंग्ल्याण्ड भ्रमणमा रहेको नेपालले अभ्यास खेलमा 4वटा स्थानीय क्लबलाई हराएको थियो। चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनशनरत डाक्टर गोविन्द केसीका 12 जना समर्थकलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। सरकारले केसीको अनशन व्यवस्था गरेको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा धरना दिन पुगेका समर्थकलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकालाई कमल पोखरी स्थित महानगरीय प्रहरी वृत्तमा राखिएको छ। यता डाक्टर केसीका माग पूरा गर्न सरकार संवेदनशील नदेखिएको भन्दै वीर अस्पतालका रेजिडेन्ट चिकित्सक समेत आजबाट विरोधमा उत्रिएका छन्। केसीको समर्थनमा रेजिडेन्ट चिकित्सकले आजबाट कालोपट्टि बाँधेर काम गरेका छन्। यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सक, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकले समेत केसीको अनशनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। केसीको अनशन 10 दिन पुगिसक्दा समेत सरकार संवेदनशील नभएको भन्दै शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले हिजोदेखि बहिरंग विभागका काम गर्न छाडेका छन्। यसैबीच नयाँ शक्ति पार्टीले डाक्टर केसीको अनशनप्रति ऐक्यबद्धता जनाएको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आज डाक्टर केसीलाई भेट्दै अनशनप्रति समर्थन जनाउनु भएको हो। भट्टराई दोस्रो पटक अनशनस्थल पुग्नु भएको हो। भट्टराईले चिकित्सा क्षेत्रमा भएको अनियमितता र बेथिति अन्त्य गर्न केसीले उठाएका माग जायज भएको भन्दै त्यसलाई पूरा गराउन सबै क्षेत्रबाट प्रयास गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकार परिवर्तनको दलीय प्रयास तीव्र बनिरहेका बेला सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले राष्ट्रिय सहमति बनाएर अघि बढ्न आह्वान गरेको छ। सो पार्टीको आज बसेको स्थायी समिति बैठकले संविधान कार्यान्वयनका लागि दलहरूबीच सहमति आवश्यक रहेको निष्कर्ष निकाल्दै सोही आधारमा सहमति निर्माण गर्न आह्वान गरेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकपछि सचिव योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा संसदमा दर्ता भएको अविश्वास प्रस्तावको ऐक्यबद्धता भएर एकता प्रस्तावको एकताबद्ध भएर सामना गर्ने निर्णय समेत भएको उल्लेख छ। एमाले संसदलाई राजनैतिक ध्रुवीकरणको थलो नबनाउन समेत अन्य दललाई आग्रह गरेको छ। नेपाली कंग्रेसले राजनैतिक तिक्तता अन्त्य गर्दै सहमतिका साथ अगाडि बढ़नुपर्ने बताएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग मिलेर गरेको सरकार निर्माणको प्रयास संविधान सम्मत भएको भन्दै यसलाई अन्यथा लिन नहुने निष्कर्ष समेत निकालेको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेता महेश आचार्यले सत्ता समीकरण परिवर्तन हुने भएपछि दलहरूबीच बढ़ेको दूरी अन्त्यका लागि राजनैतिक सहमति आवश्यक कायम गर्न सरकार कंग्रेसले पहल कदमी लिने निर्णय गरेको बताउनुभयो। त्यसका लागि विभिन्न दलहरूसँग छलफल गर्ने निर्णय समेत भएको नेता आचार्यले जानकारी दिनुभयो। कंग्रेसले संविधानको मर्म अनुसार राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकार परिवर्तन हुन लागेको भन्दै कंग्रेसले यसलाई अनग्रल प्रचारका रूपमा नगर्न समेत सत्ताको नेतृत्वकर्ता दल एमालेको ध्यानाकर्षण गराएको छ। यस्तै कंग्रेसले पर्सीबाट संसदमा शुरू हुने अविश्वास प्रस्तावमाथिको छलफलमा प्रभावकारी रूपमा प्रस्तुत हुन आफ्ना सांसदलाई निर्देशन दिएको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेशनलले कैलाली घटनापछि प्रहरीले थारू समुदायमाथि ज्याजती गरेको जनाएको छ। संस्थाले आज सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय प्रहरीले मनपरी पक्राउ, यातना तथा पक्राउ परेकालाई स्वास्थ्य उपचार समेत उपलब्ध नगराएको जनाएको हो। 8 प्रहरी अधिकारी तथा एक नाबालकको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेकालाई कारागारमा भेटी एमनेस्टीले प्रतिवेदन सार्वजनिक गरेको जनाएको छ। कैलालीको धनगढ़ी कारागारमा रहेका 19 मध्ये अधिकांश बन्दीले प्रहरीले अमानवीय ढंगले कुटपिट गर्ने गरेको, बिरामी हुँदा उपचार नगराएको गुनासो समेत गरेको प्रतिवेदनमा उल्लेख छ। एमनेस्टीले नेपाली अधिकारीलाई घटनाबारे निष्पक्ष रूपमा अनुसन्धान गर्न आग्रह गर्दै यातना पीड़ित बन्दीलाई अन्तर्राष्ट्रिय कानून अनुरूप न्याय दिलाउन भनेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा दिउँसो 5 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।